ऊ ऊ ऊ Oh my god. Oh my god. Oh my god. Oh, wait, wait, wait. आम्मा, wait, wait. ए लो वीरेन भाइ, गोसको माछा ल कति किलो छ? वाट्सअप गाइज, सबैजनालाई झोले नमस्ते and welcome back to our channel है। तपाईँहरू सबैजनालाई स्वागत छ बुढाबुढीको ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अलिकति साइड साउन्ड सुनिरह होला नै, सुन्नु न सर सुनेछ नि है। अनि ब्याकग्राउन्ड पनि देख्नुभयो होला। आज चाहिँ हामी के अरे रिभर मनसा जस्तै खोला आएको छौँ कि नदीमा आएको छौँ। अनि जाल खेल्यो, त्यारी खेल्यो, अब तिर पनि हान्यो होइन। त्यही भएर आज चाहिँ एकदम के त्यो हुन्छ नि, लाइक अब टिकटक भिडियो हेर्ने अनि यताउता हेर्दाखेरि चाहिँ ठुल्ठुलो माछा समातेको देखेँ कि फिसिङ रडमा, अनि मलाई पनि एकदम रहर लाग्यो कि होइन। त्यही भएर आज चाहिँ हामी फिसिङ रड खेल्न आएको छौँ। लोकेसन भन्दा ठ्याक्कै यता तल सुँडेभन्दा तल। लेट चाहिँ हेरौँ है गाई छैन, एउटा दुइटा फिसिङ रड ल्याएको छौँ। अलिकति लहरे बल्छी बनाउँछौँ, हाल्छौँ, माछा के कस्तो छ, खाना लेखेको छ कि छैन हेर्छु। ल सालो फोटो चिम्दैन फिसिङ रड। वीरेन भाइ मारिन्छ त माछा? हाँ झिक्छ एउटा फिसिङ रड है गाई।
अब झिक्छु मैले एउटा।
के अरे त्यति साह्रो उस्तो थाहा त छैन, जे भने रहर हो कि एउटा यो होइन फिसिङ रड हान्ने। अनि फिसिङ रड चाहिँ सुनिल ज्वाइँ सोल्टीलाई चाहिँ के भन्ने, अब भिडियो सोल्टीलाई चाहिँ अब भिडियोबाटै है यी रड खेल्न लाग्छौँ हामी तिम्रो। अब यो फिसिङ रड खेल्न दिएकोमा तिमीलाई thank you, धन्यवाद है।
यस्तो दाइ
मेरो लागि यहाँ रेडी हुँदैछ है।
कहाँ राखेँ यसो चाहिँ खास सिसाधरि हाल्न मिल्यो, एकैचोटि सिसा कटाउनु मिले चाहिँ दामी हुन्थ्यो कि होइन।
ए होइन, पछि हाल्ने हो सिसा।
पछि होइन यो चाहिँ हाम्रो टुल बक्स है, टुल बक्स यसमा यो माछा बस्ने यस्तो पनि छ।
सायरन यो सही रहेछ त है। ए माछा पऱ्यो भने चाहिँ गाई यो बच्छ कि यसरी तान्छ नि, भिडियोमा देखेको थिएँ नि यहाँ।
अनि हो इमर्जेन्सी कन्डिसनमा
मैले नि भिडियो हेरेको कि भिडियोमा देखेको होइन, यस्तो यसो गर्छ कि आन्द्रा यहाँ उम्ने हो कि, यति लेख्छु म है। त्यहाँ चिप्किसकेछ कि होइन,
यस्तो गरेर त्यहाँबाट यस्तो गरेर
एउटा चाहिँ यहाँ यसरी यसरी अलिक टुप्पोमा के हल्का बल्छी देख्दा पनि केही हुन्न होइन। ल सो गाई चाहिँ मैले देखेअनुसार चाहिँ मेरो चारा चाहिँ रेडी भइसकेको छ। यसरी बनाएको छु मैले चारा चाहिँ होइन, देखेछ यहाँ। ट्राई गरौँ, let's see. पहिला यो धुन्छु है म। कस्तो देखेछ बल्छी, ठिक छ? कता फालेछ वीरेन भाइले? तपाईँले कता फाल्नुभयो? त्यहाँ खाने म उयो उता बिचमा के फाल्नु पर्ला कि उता
वीरेनले
फाले होइन म त।
ठ्याक्क त्यहाँबाट धेरै लामो नखेला है, अल्झिन्छ फेरि बल्छी। मलाई एकचोटि त्यहाँ हामी त्यो जहाँ बल्छी जाँदा थियो नि त्यहाँ खेलेको ढाङ्गै घिसारेको के।
ल ओके गाई चाहिँ हामी चाहिँ के अरे बल्छी खेल्ने क्रममा यहाँ चाहिँ एउटा अङ्कल आउनुभएको छ। अङ्कलसँग चाहिँ छ कि एउटा त्यारी। अङ्कल यो त्यारी हो? आलमाल त्यारी हो कि होइन? गोचो थाप्ने, यो थापेर राख्ने कि कसो गर्ने हो? थापेर राख्ने, भोलि बिहान निकाल्ने।
हजुर,
आज बिहान पार्नुभयो है
आज सानो पऱ्यो दुई बित्ता
दुई बित्ताको कति किलो जति थियो नि
दिन्छ चौथेन त्यतिकै राखेको भोलि लाने हो नमोले।
दमौली? 10-12 किलोको छ। आम्मा, तपाईँ कहाँ यहीँ कहाँदेखि आउनुभएको तपाईँ? कहाँदेखि आउनुभएको तपाईँ?
मेरो त माथि हो, उता झापुमा हजुर, यहाँ बोट छ नि, हो त्यहीँको।
मास्ती? हजुर हजुर, त्यहीँको हो। यो कति अम्लाको छ यो त्यारी?
यसलाई किन्नलाई 1200, कहिले 2000 पर्छ, 1200 पर्छ नारायणघाटतिर।
तपाईँले नारायणघाटदेखि ल्याउनु भएको किनेर?
होइन, मेरो होइन, यो गुरु दाईको माथि
ए मास्तीहरू गुरुङ दाईको।
हजुर, हजुर, खानु मागेर ल्यायो।
तपाईँ चाहिँ थाप्न आउनुभएको?
मेरो त सबै चोरिदियो सबै।
सबै चोरिदियो? खोलामा राख्दा चोरिदिनु भएको? ए
यहीँ राख्दाखेरि लिएर गयो।
ए ए तपाईँको नाम नि दाइ?
मेरो नाम शिवकुमार हो।
हजुर। ल देख्न सक्नुहुन्छ यता हाम्रो दाइ चाहिँ यहाँ छ तयारी थाप्नको लागि पुरै सेटिङ मिलाउँदैछ है। म देखाउँछु तपाईँहरूलाई यो तयारी कसरी थाप्छ। मैले लगभग अहिलेसम्मको चाहिँ फर्स्ट होला कि यति ठुलो तयारी देखेको कि अहिलेसम्म के, त्यही भएर I'm so excited के हेर्नको लागि एकदम त्यो मन लागिरहेको छ कि कसरी थाप्छ के कस्तो हुन्छ है। माछा चाहिँ लगभग यहाँ 20-25 किलो 10-15 किलो त्यतिसम्म पर्छ अरे कि यहाँ माछा। अहिले म दाइसँगै कुरा गर्छु होइन, दाइले थापेको पनि देखाउँछु कि म देख्ने, हेर्नु है। यति ठुलो तयारी मैले फर्स्ट टाइम हेर्दैछु। खतरो होला त तयारी नै। आमो एक भारी छ त यार, गाह्रो हुन्छ है।
ए यो 2-3 घन्टा लाग्छ एउटै कहिले एउटा आएको हुन्छ, कहिले उता।
है तेरेका अझ नि आमा तयारी त ओ my God है। 2 घन्टा लाग्छ रे एक्लैलाई यो तयारी थाप्नलाई, 1.5-2 घन्टा। म चाहिँ छोटो छोटो ठ्याक्कै राखिदिन्छु है। अङ्कलले अब बाँस लिन जानुभयो। ट्युब भयो, ट्युबबाट सजिलो हुन्थ्यो अरे, ट्युब नभएको कारणले चाहिँ अहिले चाहिँ बाँसबाट यहाँ यति लामो बाँस देख्न सक्नुहुन्छ। बाँसदेखि यसरी यति लामो बाँसले चाहिँ यसरी तन्काउने, मान्छे डुबेर जान चाहिँ सक्दैन अरे, किनकि यो तयारी अल्झ्यो भने चाहिँ मान्छेलाई नै खतरा हुने सम्भावना धेरै भएको कारणले चाहिँ के अरे बाँसको सहायताले अङ्कलले चाहिँ तयारी थाप्न लाउनुपर्छ है। देख्न सक्नुहुन्छ तपाईँले। गइरहेछ लोपो छ कि, लोपोमा अलिक डेन्जर हुन्छ कि, लोप अलि त्यो भेलहरूमा दलदल के अरे त्यो भन्छ नि भेलहरू, अनि यस्तो उताको भेलहरू जस्तै अलिअलि बगेको सल बगेकोमा अलिक खतरा हुँदैन, अलि यस्तो लोपोमा चाहिँ किनकि गर्छ कि यसमा दलदल हुन्छ कि, त्यही भएर। ओके हामी पनि जान्छौँ है अङ्कल सँगसँगै। म यहाँबाट त देख्न सक्दिनँ, अङ्कल पनि ऊ उता उता राख्नुभएको छ, हामी पनि बल्छी त्यहीँ खेलेको थियो। हाम्रो बल्छी चाहिँ हटाइदिन्छौँ अब होइन। बिचरा यत्रो दुःख मेहनत गरेर यसरी हिँड्नुपर्छ होइन, हामीले त एकछिनको बल्छीको लागि त राखिदिनु भएन नि त। अङ्कल खेलोस्, हामी अङ्कलले तयारी राख्छौँ, हामी बल्छी निकाल्छौँ, हामी चाहिँ निस्किन्छौँ। अङ्कल जानुभयो, म पनि जान्छु पछि पछि। ल हो भेना उठ्नु हो, मासु टोकिसक्यो त्यहाँ।
ओहो
हे तेरो के गुरे चाहिँ त्यहाँ कता हो, हामी यता खोलातिर हो सुन्यौँ।
वीरेन्द्र कत्रो माछा निकालेको यार।
हेर्न आउनु कता तयारी थाप्न आएको छ अङ्कलले, अब
फोन पानी फोन त
समय दिनुपर्छ भन्नु न।
हो क्या कहाँ पर हिला क्या
ल उनीहरूसँग आइडिया छ नि त है, ऊ ढुङ्गा झुन्डाउनु भयो बाँसको टुप्पोमा है।
गरम
अनि देखिन्छ यसरी के ठ्याक्कै ऊ त्यो टुप्पोमा ढुङ्गा राख्यो, अनि ढुङ्गा राख्यो यसरी राख्ने रहेछ कि। हो अब गयो तयारी, अब जान्छ है हेर्नु है। आमा सजिलो छैन यार, गाह्रो छ गाह्रो छ। करेन्ट हान्ने विष हान्ने मान्छेको लागि यो ल हेर्न देख्न सक्नुहुन्छ माछा समाउने यसरी हो कि। यतापट्टि गरिदियो तारलाई, यता डोरीले यतापट्टि गरिदिउ न। भयो भयो, अँ त्यस्तै रहेछ। के अरे एक्लैले नमिल्ने भएर दुईजना भएको भए सजिलो हुन्थ्यो भनेको थियो, त्यही भएर हामीले अघि नै भनेको कि होइन, तपाईँ एक्लैले अप्ठ्यारो भयो, हामी छौँ हामी गरिदिन्छौँ भनेर दुईजनाले यत्रो छ यार, एक सानो सानो तयारी थाप्नलाई त दुई तिनजनाले थाप्छौँ भने अनि यत्रो तयारी एक्लैले कहाँ है। ओहो यो साइडको सबैभन्दा ठुलो तयारी होला कि यो।
लाइफमा देखेकै ठुलो तयारी हो मैले लाइफमा देखेको ठुलो।
अँ मैले लाइफ
एन्ड जे फोको जेन सार्के बे कुला सजिल फाइ अलमाल डेनी ना
सही हो सही हो, अरूको ज्यान मारी खानलाई कति कहाँ सजिलो छ है।
भन मे डेले गोलाङ ठोमी जेमी डेले अलमाल डेन्टो पुडिकार छन् डेनी ना।
यत्रो देख्न सक्नुहुन्छ आमा तयारी के यत्रै।
हामी चाहिँ जस्ट दाइको सहयोगको लागि मात्रै हो, हामीलाई यस्तोमा केही नलेज पनि छैन।
ल अँ आमा तयारी राख्दैछौँ है हामी चाहिँ तिनजना मिलेर। ल ओके गाइस, आजको हाम्रो फिस हन्टिङ चाहिँ आज चाहिँ रित्तिनु पऱ्यो है, छैन एउटा पनि छैन। त्यत्रो 3-4 4-5 घन्टा राखिसक्यो हामीले, माछा एउटा पनि पारेन। अब हामी चाहिँ ब्याक टु होम हुँदैछौँ। अनि के अरे अघि दाइसँग कुरा गर्नुभयो नि, 10-12 किलोको गोस पारेको थियो मैले यो तयारी पनि भन्नुभएको थियो नि, अनि घरमै राख्नुभएको छ अरे, हामी चाहिँ त्यही हेर्न जान्छौँ। अनि प्लस तपाईँहरूलाई पनि देखाउँछ है ल है। ल है साथीहरू, हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ खोलामा आइसकेको छौँ है। हामी चाहिँ यहाँ अङ्कलले तान्नुभएको छ गोस, देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु गोस। ए बिस्तारै बिस्तारै रातिको बेलामा खतरै ठाउँमा बाँधेर राखेको रहेछ है।
आफ्नो भाका नपरेको, आफ्नो भाका नपरेको नै हेर्न आएको।
हामीले समाउनु चाहिँ सकेन, यहाँ अङ्कलले पार्नुभएछ भनेर। ऊ ऊ ऊ ओ my God, हेर न यहाँ।
हो लाइभ हेर्न आउन।
आमो आयो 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 दिउँसो चाहिँ यहाँ गोस आयो, गोस आयो केटा, गोस आयो, गोस आयो। यो फुत्किन्न
किन भाँडे छ, छिरेर भाँडे छ।
चिरेर बाँध्नु भएछ।
हजुर।
ओ my God, oh my God, ओ ओ ओ आमा, वेट वेट, ए लो वीरेन भाइ, गोसको माछा ल कति किलो छ? कति किलो छ?
फोटो हाल्ने फोटो।
कति जति छ?
10 किलो बढी आफ्नो भागमा नपरे नि हेर्न त पाइयो।
10 किलो बढी हो।
ल ल ल समात आऊ छिटो।
सही हो, सही हो। देख्न सक्नुहुन्छ गोसी, गोसी यस्तो हुन्छ यी। आम्मा मुख हेर्नु न, आम्मा ल यो चाहिँ तयारीमा समातेको है, केही गरेको होइन।
अब यहाँ बस ल, समातेर फोटो हाल। ल ल
ल ल केटाहरू अब है देखियो नि है गोच है।
फोटो हानिदियो, फोटो
आम्मा गोसी है तेरो कति छ? 10-12 किलो बढ्यो होला यार, 10-12 किलो त छ है।
फोटो हानिदियो रे के।
झिल होला नि यार है तेरो ल।
10 किलो बढीले
ए